यसमा यो कोर्समा 10 दिनभरिमा हामी के के गर्छौँ त? पहिला पब्लिक प्रोक्युरमेन्ट भनेको के हो, principle of public procurement, procurement process, procurement planning, यसको गभर्निङ लज गाइडलाइनहरू, प्रोक्युरमेन्ट एक्ट, रेगुलेसनहरू। त्यसपछि प्रोक्युरमेन्टको यो ब्रिफ प्रेजेन्टेसन हुन्छ, मेरो पहिलो स्लाइड त्यही नै हुन्छ। त्यसमा चाहिँ यो इन्ट्रोडक्सनदेखि लिएर सबै गभर्निङ गाइडलाइनहरू, एसबिडी स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरू भनेको के हो, त्यस्ता चिजहरू हुन्छ। त्यसपछि भनेको प्रोक्युरमेन्ट अफ वर्क्स। अब हामी पहिलो क्लास एउटा मेरो थ्योरिटिकल प्रेजेन्टेसन हुन्छ पहिलो क्लास चाहिँ। त्यो प्रेजेन्टेसन किन राखेको भने त्यहाँबाट चाहिँ अब तपाईहरुलाई भोलि बिडिङ डकुमेन्ट बनाउनेदेखि लिएर सबै चिजहरू त्यो ठाउँमा मेन मेन कुराहरू समावेश गरिएको छ। वार्म अप जस्तो वार्म अपको लागि त्यो हुन्छ। त्यसपछि procurement of works, procurement of वर्क्समा bidding document preparation, बिडर्सको evaluation qualification क्राइटेरियाहरू कसरी गर्ने, single stage, single envelope, single stage, double envelope bidding procedure, addendum to bidding documents, site visit, pre bid meeting, opening of bid, line of credit, bid security, net worth, annual construction turnover, bid capacity, similar size and nature, key एक्टिभिटिजहरू यिनीहरू हुन्छ। एक्सपेरियन्सहरू कसरी गर्ने during bid document preparation, bidding document prepare गर्ने बेलामा यो चिजहरू कसरी निकाल्ने, कसरी चाहिँ यहाँ निकाल्न पर्ने, अलिअलि क्यालकुलेसन गर्नुपर्ने पार्टहरू पनि हुन्छ, त्यो कसरी गर्ने भन्ने चिज हुन्छ यो। त्यसपछि इभ्यालुएसन हुन्छ, बिडको इभ्यालुएसन भनेको कन्ट्र्याक्टर सेलेक्सन, कसरी सेलेक्सन गर्ने त, इभ्यालुएसन गर्नु पर्यो। 5जना बिडरहरूले एप्लाई गरेको छ भने त्यहाँबाट एकजना सेलेक्सन गर्नु पर्यो, कसरी गर्ने भन्ने चिज अर्कोमा हामी गर्छौँ। अर्को प्रोक्युरमेन्ट अफ कन्सल्टिङ सर्भिस, वर्क्समा यति गरिसकेपछि हामी कन्सल्टिङ सर्भिसमा जान्छौँ। त्यसमा टिओआर, युआई, आरएफपी का प्रोभिजनहरू, इभ्यालुएसन क्राइटेरियाहरू कसरी गर्ने भनेको त्यही हो, डकुमेन्ट कसरी बनाउने अनि इभ्यालुएसन गरेर कुनै कन्सल्टेन्ट सेलेक्सन गर्ने। वर्क्समा हामीले कन्ट्र्याक्टर सेलेक्सन गर्छौँ, कन्सल्टिङ सर्भिसमा हामी कन्सल्टेन्ट कन्सल्टिङ फर्म सेलेक्सन गर्छौँ। त्यसपछि प्रोक्युरमेन्ट अफ गुड्स, गुड्सभित्र हामी के के पढ्छौँ त, इन्कोटर्म भनेको के हो, इम्पोर्टेन्ट छ इन्कोटर्म। त्यसपछि टेक्निकल स्पेसिफिकेसन कसरी बनाउनु पर्छ, कस्तो हुनुपर्छ स्पेसिफिकेसन, अनि बिडिङ डकुमेन्ट कसरी बनाउने। अब यहाँसम्म आइपुग्दा हामी वर्क्सको कन्सल्टिङ सर्भिसको गरिसकेका हुन्छौँ। गुड्समा अनि हामी अलिकति फास्ट जान्छौँ, वर्क्समा हामी मजाले जान्छौँ भने गुड्समा अलिकति फास्ट जान्छौँ। सिमिलर नेचरको चिजहरूलाई मैले धेरै फोकस गरिरहन्न, जहाँ नयाँ चिजहरू आउँछ, नयाँ तरिका आउँछ, त्यो ठाउँमा अलि विशेष फोकस गरेर म तपाईँहरूलाई बताउँछु। त्यसपछि ई बिडिङको गाइडलाइन, ई बिडिङ कसरी गर्ने, कसरी ई बिडिङ चाहिँ हामीले काम गर्छौँ भन्ने चिज हुन्छ। यति भयो प्रोक्युरमेन्टको पार्ट, ई बिडिङ यो सबै यति प्रोक्युरमेन्टको पार्ट भयो भने कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट भित्र आइपिसी भनेको के हो, पेमेन्टहरू, रिटेन्सन मनी, रिटेन्सन मनीको security, price escalation, price adjustment, त्यो चिजहरू हुन्छ। अब यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन म्यानेजमेन्ट भित्र विशेष गरी एउटा पेमेन्ट, अर्को प्राइस एडजस्टमेन्ट अनि एक्सटेन्सन अफ टाइम र भेरिएसन, यो दुईटामा बाँडेको छ। इम्पोर्टेन्ट भनेको price adjustment, variation, extension of time, त्यही त्यही चिजहरू हो। त्यो चिजहरू गर्नको लागि हामीले के के गर्नुपर्छ भन्ने चिज चाहिँ हामीले यो कन्ट्र्याक्ट म्यानेजमेन्ट अन्तर्गत चाहिँ हामीले त्यो गर्छौँ।